यो राशिका महिलाहरू जुनसुकै पुरुषलाई पनि सजिलै आकर्षित गर्न सक्छन्। कुन कुन राशिका महिलाहरू हुन् त आज म पूरा बताउन गइरहेको छु, ध्यान दिनुहोला। ज्योतिष शास्त्रको आधारमा रहेर मैले यो भिडियो सामग्री तयार पारेको हुँ। ज्योतिष शास्त्रलाई विश्वास गर्ने हो भने केही राशिका युवतीहरूमा विशेष गुण हुन्छ दर्शकवृन्द। उनीहरू आफ्नो राशिको प्रभावले जुनसुकै पुरुषलाई पनि सजिलै पगाल्न सक्छन् भनेर धर्मशास्त्रमा लेखेको छ। अब ती चार राशि कुन कुन हुन् त तपाईलाई म बताउन गएको छु। सबैभन्दा पहिलो राशि वृष राशि, 12वटा राशि मध्येको दोस्रो राशि। वृष राशि भएका युवतीहरूको गन्ती सुन्दर देवीहरूसँग गरिन्छ। धर्मशास्त्रले वृष राशि भएका युवतीहरूलाई सुन्दर देवीसँग तुलना गर्छ। उनीहरूसँग अरू व्यक्तिमाथि आफ्नो अधिकार जमाउने गुण हुन्छ। साथै उनीहरूको कुरा पुरुषहरू निकै सजिलैसँग मान्न तयार हुन्छन् र तिनीहरूको कुरालाई खान्छन् र तिनीहरूको ले भनेको मान्छन् भनेर शास्त्रमा लेखिएको छ। त्यसैले वृष राशि भएका महिलाहरू पुरुषलाई सजिलै आकर्षित गर्न सक्छन्। भगवानले त देवी, अब शास्त्रले त देवीका रूपमा स्वीकारेको छ भनेपछि त अब यो अहिलेको यो मनुष्य चोलामा त झन् कुरै नगरौँ, हैन, मानव जीवनको यो धरतीमा त झन् कुरै रहेन, हैन। त्यसैले पहिलो कुरा। अब दोस्रो कुरा मिथुन राशि, दोस्रो राशि, पहिलो राशि वृष भयो, अब त्यसै गरी दोस्रो मिथुन। मिथुन राशिका पुरुषको पनि मैले भनेको थिएँ तपाईँलाई, मिथुन राशिका पुरुषहरू पनि त्यो मामलामा चलाख हुन्छन्। मिथुन राशि भएका युवतीहरूको तुलना ज्योतिष शास्त्र अनुसार अप्सरासँग गरिन्छ। जसरी वृष राशिलाई सुन्दर देवीहरूसँग तुलना गरिन्छ, त्यसै गरी मिथुन राशि भएका युवतीहरूको तुलना ज्योतिष शास्त्र अनुसार चाहिँ अप्सरासँग गरिन्छ, जसले जोसुकैलाई पनि आकर्षित गर्न सक्छन्। सुन्दरताको कारण त जसले पनि गर्न सक्छ, तर सुन्दरता बिना वा सुन्दरता बाहेक नै यी राशि भएका युवतीमा यस्ता थुप्रै गुण हुन्छन् जसले पुरुषलाई सजिलै आकर्षित गर्छन्। उनीहरूमा धेरै उमेरसम्म जवान रहने क्षमता पनि हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। अब तेस्रो राशि कुन हो त? तेस्रो राशि हो वृश्चिक राशि। वृश्चिक राशिका महिलाहरू अथवा युवतीहरू पनि कसैलाई आकर्षित गर्ने मामलामा निकै खप्पिस हुन्छन्। त्यो क्षमता र शक्ति उनीहरूलाई जन्मजातै मिलेको हुन्छ। उनीहरूको अनुहार र आँखामा एक प्रकारको सम्मोहन हुन्छ, एक प्रकारको प्यास हुन्छ, एक प्रकारको आकर्षणको जादुगरी हुन्छ। त्यसकारण जसले यो राशिका युवतीहरूलाई हेर्छन् उनीहरू मोहित र आकर्षित भइहाल्छन्। आफसे आफ प्रेम प्रकट हुन्छ उनीहरूको आँखामा हेर्न साथ भनेर भनिएको छ। एउटा बेग्लै खालको अनुभूति गर्न सक्छन् यो राशिका महिलाहरूको आँखामा हेर्ने पुरुषहरू। त्यो आँखामा हेर्न साथ प्रेमको बीज अंकुरण हुन्छ, विश्वासको बीज अंकुरण हुन्छ, विश्वास पैदा हुन्छ। निश्चलता र कोमलतालाई सजिक नजिकबाट बुझ्न सक्छन्, पढ्न सक्छन् पुरुषहरू भनिएको छ शास्त्रमा यो कुरा। त्यसैले पनि वृश्चिक राशिका महिलाहरू अथवा युवतीहरू पुरुषलाई सजिलैसँग आफूतर्फ आकर्षित गर्न सक्छन्, तान्न सक्छन्, खिच्न सक्छन्, आफ्नो वशमा पार्न सक्छन्, आफ्नो मोहजालमा पार्न सक्छन् भनेर धर्मशास्त्रमा लेखिएको छ, ज्योतिषशास्त्रले बोलेको छ। अब अन्तिम राशि, चौथो राशि मध्ये मीन राशि। मीन राशि भएका युवतीहरू रोमान्टिक हुन्छन्। पुरुषहरू उनीहरूको प्रेममा सजिलै पर्न सक्छन्। अब रोमान्टिक मान्छेको प्रेममा त नपर्ने भन्ने कुरै भएन, हैन। उनीहरूले बोल्ने र कुरा गर्ने शैलीको कारण पुरुषहरू निकै चाँडै नै उनीहरूको मोहजालमा फस्छन् भनेर शास्त्रले बोलेको छ। बिना प्लान मीन राशिका युवतीहरू सामान्य कुराकानी गर्दैखेरि पुरुषहरू आकर्षित भइसकेका हुन्छन् भनेर शास्त्रमा लेखिएको छ। भनेको मीन राशिहरू पनि जन्मजातै त्यस्ता स्वभाव लिएर आएका हुन्छन् जसले विपरीत लिङ्गीलाई सजिलै तान्न सक्छन्, आफूतर्फ खिच्न सक्छन्, आफ्नो वशमा पार्छन्, आफ्नो मोहजालमा पार्न सक्छन्।